चोखेर आएको।
बाबुको क्रियापूर्ति बसिराख्नु भएको छ।
दुःख त लागिहाल्छ, जन्म दिने बाबामा हो। 24-25 वर्ष भयो।
25 वर्ष भइसक्यो है।
हजुर।
54 सालमा हराएको।
हराएको है।
54 सालदेखि हिजोमा अस्तिको दिन मात्रै आइपुग्यो।
उसलाई के बाउ खसेको पनि थाहा रहेन रहेछ।
छैन।
अनि आएर क्रियापूर्ति तपाईँले भनेर चाहिँ क्रिया बसेको। अनि तपाईँको चाहिँ मामा काका?
मेरो चाहिँ मामा
मामा
उहाँको मामा, पदमहरूको त बाजे।
बाजे मेरो मामा।
25 वर्षमा हराएछ है तपाईँको मामा त काका।
अब एक अब घरमा पनि एउटा बुढी मान्छे छ आमा, हिँड्नै नसक्ने, ऊ आँखा नदेख्ने भइसकेको छ।
म त गएँ।
ल
उसको ए के अरे तपाईँको मामाको आमा होइन?
बाजे खसीको, बजु छ बुढी, आँखा देख्दैन।
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म शिवचतासी नगरपालिका 8 खेर उपस्थित भएको छु। ब्याकग्राउन्डमा एकजना यस्तो व्यक्तित्व देख्दै हुनुहुन्छ जो व्यक्तित्व अहिले लामो समय पछाडि घरमा आएर आफ्नो बुवा बाउ खसेको क्रियापूर्ति बसिराखेको छ। दर्शक महानुभाव, उहाँलाई नमस्कार गर्नु मिल्दैन, म उहाँलाई शुभ नाम सोध्न चाहन्छु। दाईको नाम?
पदम राई।
को खस्नु भएको तपाईँको?
मेरो बाबा।
बाबा खसेको है।
हजुर।
कति वर्ष अगाडि खसेको?
वर्ष त मलाई थाहा भएन होइन, म भर्खर आउँदैछु, आएर आज 3 दिन भयो।
3 दिन भयो आएको।
हजुर।
कुन ठाउँबाट आउनुभयो?
म पोखरा।
पोखरा नेपालमै थियो हुनुहुन्थ्यो?
हजुर।
आफ्नो बाबुको क्रियापूर्ति बसिराख्नु भएको छ।
हजुर।
कस्तो अनि बुवा त्यतिखेर खस्दाखेरि थाहा भएन त?
थाहा भएन, थाहा नभएर।
ए अहिले यहाँ आएपछि मात्रै थाहा भएको?
हजुर।
बाबुको खस्नुभयो, आफूलाई जन्म दिने बाबु, कस्तो लाग्छ त?
अब कस्तो लाग्ने, अब दुःख त भइहाल्छ होइन, दुःख त लागिहाल्छ, जन्म दिने बाबामा हो, त्यही भएर ठिकै छ भनौँ। अब
दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ फ्रेममा अलिकति फरक वेशभूषामा र फरक विषय लिएर तपाईँहरूमा उपस्थिति भएको छु। अलिकति खिन्न किसिमको विषय लिएर अनि अलिकति नरमाइलो खालको विषय लिएर आएको छु। र यो भिडियो बनाउनुको मुख्य उद्देश्य र सन्देश भनेको चाहिँ उहाँ लामो समय पछाडि यसरी घर आउनु भएको छ। लगभग कति वर्ष पछाडि आउनुभयो?
म भयो 24-25 वर्ष भयो।
25 वर्ष भइसक्यो है।
हजुर।
दर्शक महानुभावहरू, 25 वर्ष उहाँ घरमा नआएपछि लगभग कहाँ गयो कसो गयो पनि थाहा थिएन होला। घरमा के थियो?
छैन, थाहा छैन।
छैन नि है।
हजुर।
अनि यति लामो समय किन नआउनु भएको त?
त्यस्तै परेन कारण अब काम गर्नु पर्यो होइन, काम गर्दा गर्दै त्यस्तै भयो। कहिले सुदूरपश्चिम पनि पुगेँ, डडेलधुरातिर।
अनि फोन सोन कन्ट्याक्ट केही भएन?
त्यतिखेर फोन थिएन, फोन पनि थिएन, कन्ट्याक्ट पनि थिएन, त्यही भएर
तपाईँलाई त यहाँ गाउँघरमा पनि सब बिर्सिसकेको थियो त अनि।
सबैले बिर्सिसकेको थियो। त्यस्तै हो।
दर्शक महानुभावहरू, लगभग उहाँलाई यहाँ गाउँ छिमेकी साथीभाइले पनि सबैले बिर्सि पनि सकेको पनि थियो होला, लगभग माया पनि मारिसकेको थियो होला होइन। अब यसरी दाइ अब जिउँदो छ छैन भन्ने कुराहरू पनि परिवार साथै यहाँ छिमेकीलाई पनि अब थाहा नभएको हुनसक्छ होइन। अब तर पनि एउटा खुसीको खबर चाहिँ उहाँ आउनुभयो। अब बाउको यसरी क्रियापूर्तिमा पनि बस्नुभएको छ होइन। अब आफ्नो जन्म दिने बाउ होइन, बस्नु पर्यो नि।
हजुर, पऱ्यो पऱ्यो, बस्नु पऱ्यो।
अनि लगभग तपाईँ 25 वर्षको तपाईँको यो लामो घर छोडेको यात्रामा होइन, सुरुमा कहाँ जानुभयो त?
हजुर। म सुरुमा पोखरै गएँ, पोखराबाट अन्तदेखि सुदूरपश्चिम गएँ, सुदूरपश्चिम पनि गएँ, 6-7 वर्ष बसेँ। त्यता कामहरू गरियो,
कस्तो कस्तो काम गरियो त?
जस्तो भनौँ न लेबर कन्ट्याक्टमा पनि गइयो, लेबर कन्ट्याक्ट लिएर पनि गइयो, धेरै कामहरू गरियो त्यस्तो।
धेरै सङ्घर्ष गरियो है।
हजुर, सङ्घर्ष धेरै गरियो,
भनेपछि मान्छेको घरमा चाहिँ बसेकि बसेन?
बसिएन बसिएन।
बसेन है, खालि त्यस्तै अब केही अब कामहरू गर्दै हिँड्यो।
हजुर।
त्यतिखेरको त्यो तपाईँ गरिरहँदाको कामहरूको अलिकति हुन्छ नि अब दुःख सुखको कुरा चाहिँ कस्तो छ हौ?
दुःख सुख कुरा त त्यस्तै हो, काम गर्दा दुःखै हुन्छ होइन, सुख त कहाँ हुने, काम गर्दाखेरि अब पानी भन्नु पाइएन, घाम भन्नु पाइएन, हाजिरा काममा लागेपछि अब पछि हाजिरा काम छोडेपछि आफ्नो भनौँ न आफूले अलिअलि टेन्डर पनि हालेर काम पनि गरियो। ढुङ्गावाला निकाल्नेमा, हजुर, ढुङ्गा फोर्ने,
ढुङ्गावाला निकाल्नेमा पोखरातिर गरियो।
हजुर
पोखरा गण्डकी प्रदेशतिर।
हजुर, गण्डकी प्रदेश पनि पर्छ। अनि त्यहाँदेखि त्यता छप्पनीहरू पनि निकाल्ने, यस्तो ढुङ्गा यो मार्बल जस्तो छप्पनीहरू ठुल्ठुलो निकालियो, त्यो निकालियो, सप्लाई पनि गरियो।
अनि कमाइ कतिको हुन्थ्यो?
कमाइ त्यस्तो हाम्रो पिसको हिसाब हुन्थ्यो। पिसको तपाईँको 100 रुपियाँ पिस भन्थ्यो, एक पिस छप्पनी, ठुलो छप्पनीलाई सानो काटेर मिसिनले काटेर दियो भने इँटा जस्तो बनाएर दियो भने त्यसलाई 22 रुपियाँ, ठुलैलाई दियो भने चाहिँ 100 रुपियाँमा दियो।
ए त्यसरी के तिनैवटा गर्नुहुन्थ्यो?
हजुर,
अनि पोखरा गर्नुभयो, त्यहाँदेखि कता जानुभयो?
त्यहाँबाट पोखरा गरियो 6-7 वर्ष, अनि फेरि 6-7 वर्ष उतै हराइयो दिपालतिर।
नेपाल।
हजुर, दिपाल हराइयो। अनि दिपालबाट फेरि डडेलधुरा गएँ, त्यता अनि 3-4 वर्षै बसेँ। त्यता सुदूरपश्चिमतिर पनि धेरै बसियो।
लामोसम्म बस्यो है।
हजुर,
त्यहाँको मान्छेले चाहिँ के कस्तो व्यवहार गर्छ त?
त्यति हेप्ने त गर्दैन, तर सुदूरपश्चिममा गएपछि तपाईँको माओवादी नै भन्ने कि हामी त त्यतिखेर सङ्कटकालमा गएको थियौँ होइन।
हेप्ने सेप्ने यस्तो? सङ्कटकालतिर।
60 सालमा त सङ्कटकालै थियो माओवादीको। अनि त्यतिखेर चाहिँ जाँदाखेरि चेकपोस्टतिर पनि हामीहरूलाई झारेन कि, हामी त कन्ट्याक्टमा गएको मान्छे हो, चेकपोस्टमा झारेन पुलिसहरूले। अनि त्यहाँदेखि जस राम्रै भएको थियो जाँदा पनि।
तपाईँलाई यत्रो वर्ष बस्दाखेरि घरको याद चाहिँ आएन भने भाइ?
घरको याद त आएर आएर के गर्ने, परिस्थिति, हजुर, परिस्थितिको हिसाबले त अब घरको याद आएर के गर्ने भन्ने बित्तिकै उड्नु भएन।
आमा बाउ दाजुभाइ। अहिले चाहिँ आउनुभयो 2-4 दिन अगाडि, अहिले चाहिँ के सम्झेर आउनुभयो त?
हजुर, त्यही दिन बा आमालाई भेट्छु भन्ने सम्झनाले आइयो।
आउँदा आमा हुनुहुन्छ, बाउ हुनुहुन्न।
बाउ हुनुहुन्न।
दाजुभाइ कतिजना हो?
दाजुभाइ त हामी त भनौँ 5 भाइ हो।
5 भाइ है।
5 भाइमा म माइलो, 5 भाइमा हामी चाहिँ साइलो यहीँ हुँदै सानै बित्यो होइन।
तपाईँ कुन भाइ? माइलो।
अब जेठो पनि मसँग पोखरा गएको थियो, मभन्दा पछि गएको दाइ पनि बित्नुभयो उतै।
ए उतै बित्यो त है।
हजुर, उतै बित्यो, 61 सालमा बित्यो। 61 सालमा बितेपछि अन्त
अनि आफैले काजक्रिया गर्नु हो कि के?
हजुर आफैले गरियो,
यता घरमा थाहा भयो कि भएन त्यतिखेर?
थाहा छैन अहिलेसम्म थाहा छैन।
ओहो, अहिले मात्रै थाहा पाउनुभयो होला होइन आमाले?
अब आमालाई थाहा छैन होला
थाहा छैन है, भनेको छैन।
भनेको छैन।
25 वर्ष उहाँ घर छोडेर हिँड्नु भएको र 25 वर्षको भित्रभित्र के कस्ता खालका सुख दुःखका कामहरू गर्नुभयो र के कस्तो भयो र उहाँको अनुभव के कस्तो रहेको छ भन्ने विषयमा पनि मैले तपाईँलाई सन्देश दिन र जानकारी दिन खोजेको। अनि घर छोडेर हिँड्न चाहिँ कस्तो राम्रो हो कि नराम्रो हो?
अब आफ्नो घर छोड्नु त कस्तो नराम्रै हो नि होइन,
कस्तो के भन्न चाहनुहुन्छ त? अन्य तपाईँ जस्तै सम्पूर्ण यो भिडियो हेरिरहनेहरूलाई के भन्नु, घर छोडेर यसरी सुटुक्क हिँड्नु राम्रो पक्ष रहेछ कि नराम्रो पक्ष रहेछ?
नराम्रो पक्ष हो नि घर छोड्नु त होइन।
हजुर हजुर।
आफ्नो घर जन्म दिने बा आमालाई छोडेर जानु त
कसै तपाईँ 25 वर्षमा चाहिँ टक्कै घरै छोडेर कन्ट्याक्ट बिन।
त्यतिखेर त अब मोबाइल त थिएन होइन, अनि फोनहरू त्यति ठाउँ ठाउँमा मात्रै थिए होइन। त्यही भएर अन्तदेखि आजभोलि त अब मोबाइल त छ्यापछ्याप्ती छ नि, अनि त्यही भएर अन्तदेखि जस रमाइलो त कहाँ हुन्छ र आफ्नो घर छोडेर जानलाई होइन। त्यही पनि बाध्यताले जानै पऱ्यो, बाध्यताले गइयो। जान गएपछि अन्त जस 25 वर्षसम्म चाहिँ भुलियो उतै।
त्यो भोलि कति जस्तो कमाइ समय कति कमाउनु भयो? अब लामो समय बस्नु भएको छ।
कमाइ त अब त्यस्तै हो नि, अब कोही बेला दिनमै कमाइन्छ 1200-1500,
कतिको जोगाउनु भएको छ? कतिको
जोगाउनु त जोगाइ छैन, त्यही भएर जोगाइ छैन।
शरीर पालाइ मात्रै भयो?
हजुर हजुर, शरीर पलाइ मात्रै भयो।
नजोगाउनु कारण चाहिँ किन? खर्च कमाउनु भयो, काम गर्नुभयो, किन जोगाउनु भएन?
यस्तो हो नि त। अब कोही बेला अब कोठा बाल तिर्नै पऱ्यो होइन, बत्तीको तिर्नै पऱ्यो, त्यस्तो कोठा बालमा बसेपछि आफ्नै घर भए पो अँ भन्ने होइन, जति कमाए पनि रहन्थ्यो। अन्त कहिले के दुख बिरामी भइन्छ होइन, मान्छेको शरीर हो होइन, खर्च भइहाल्छ, खान पऱ्यो, बस्न पऱ्यो, त्यस्तै हो।
हो, खर्च हुन्छ। अनि तपाईँलाई अहिले यत्रो 25 वर्ष पछाडि आमासँग भेट्नु पनि भएको छैन अहिले, होइन है?
छैन।
अब 25 पछाडि तपाईँलाई यो गाउँघर यहाँ ठाउँ त कस्तो कस्तो खालको देख्नु महसुस गर्नुभयो त? गाउँघर कस्तो खालको छ त अहिले, पहिला र अहिलेमा?
पहिलेको र अहिलेकोमा धेरै फरक छ अहिले यो गाउँ होइन। पहिले यो गाउँहरू यस्तो थिएन, अहिले त धेरै फरक भयो नि। यस चोकमा झर्दाखेरि म धेरै अनौठो भयो क्या त्यहाँ। पहिले त एउटा मात्रै चोक थियो त्यहाँ होइन, ठुलो गल्ली थियो त्यहाँनिर। अनि त्यहाँदेखि त्यो हाट बजार लाग्थ्यो, सोमबार हाट बजार लाग्थ्यो। त्यो हाट बजार नि अस्ति सोमबार गएर हेरेँ, त्यहाँ कुनै त्यस्तो पहिलेको जस्तो थिएन कि, धेरै परिवर्तन छ त्यहाँ।
थिएन, धेरै परिवर्तन छ है।
धेरै धेरै,
ए, यसो त्यहाँ पहिलाको सोमबारे बजार झिलझिली पनि यसो हेर्नुभयो, धेरै फरक छ, धेरै फरक है।
हजुर, धेरै धेरै फरक छ। हजुर,
दर्शक महानुभावहरू, उहाँको भोगाइको कुराहरू 25 वर्षको अवधिमा भएका केही तिता मिठा कुराहरू पनि म गर्दैछु। उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
यत्रो वर्ष किन हराइस्, कहाँ गइस्, बाआमा हेर्नुपर्छ भन्छन् सबैले होइन। अब हेर्नु त पर्छ, त्यो त कर्तव्य त हो होइन। अब आफ्नो त्यतिखेर आउनु पाइएन, बा बित्दा पनि आउनु पाइएन, त्यस्तो हुन्छ। र दुःख पनि लागेछ, दुःख लागेर के गर्ने होइन।
दुःख पनि लागेको छ होला है। दुःख त अब यस्तै हो, दुःख र सुख त मान्छेको होइन जीवनमा आउने कुराहरू नै हो।
हो हो,
त्यसबाट अब बिस्तारो बिस्तारो सबैलाई पर्ने कुराहरू होइन, अब त्यो बिहोर्नै पर्छ जसले पनि होइन, जसको पनि त्यही हो।
हजुर, पर्छ, हजुर,
दर्शक महानुभावहरू, यति बेला उहाँ यो अवस्थामा हुँदा पनि मैले किन भिडियो निर्माण गर्न खोजेको भने उहाँ 25 वर्षसम्म घर छोडेर हिँडेपछि उहाँको जीवनको तिता मिठा के कस्ता रहेका छन् भन्ने कुराहरू मैले तपाईँहरूमाझ राख्न खोजेको हो। र उहाँलाई मैले यो अवस्थामा यसरी सोधिरहँदाखेरि अलिकति दुःख नमिठो पनि मलाई लागेको छ। उहाँको बुवाको क्रियामा पनि बस्नु भएको छ। उहाँ अलिकति अब आफ्नो घर परिवार भन्ने घर परिवारै हुनुहुन्छ, अन्तिममा त चाहिन्छ नि त।
परिवारै हो, चाहिन्छ हो।
अन्तिममा त तपाईँ पनि आउनुभयो, तपाईँ अन्तिममा चाहिँ के सोचेर आउनुभयो?
म यस्तै हो, बाआमालाई भेट्छु, एकलोट बाआमालाई भेट्छु, अनि त्यहाँदेखि फर्किन्छु भनेको।
कसरी बुद्धि चाहिँ आयो त पछाडि अब चाहिँ भेट्नुपर्छ बाबुआमा चाहिँदो रहेछ भनेर कसरी चाहिँ, कसैले भन्यो कि आफैको मनबाट त्यो कुरा आएर भेट्न आउनु होला?
यस्तो आफ्नै मनले हो आएको, तर साउली त जानु दिएको थिएन मलाई। अनि त्यहाँदेखि हजुर, म अब दुई हप्ताको छुट्टी आएको छु, 2 हप्तामा जाने हो।
ए, फेरि फर्किनुहुन्छ?
यसो अब आएर बाआमालाई भेटेर अनि त्यहाँदेखि अब नागरिकता बनाएन होइन, यत्रो लामो समय भयो। पहिले टोली आएको थियो, टोली आउँदाखेरि म बाआमाको नागरिकता छ,
बाबुको नागरिकता छ नि होइन? अनि
त्यही पनि छ कि छैन त्यो पनि गएर अब आमालाई भेटेपछि थाहा हुन्छ होइन।
दर्शक महानुभावहरू, र यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि यहाँका स्थानीय निकाय, स्थानीय सरकारसम्म पनि यो जानकारी पुगोस्। उहाँ यहीँ जन्मिनु भएको हो होइन, यहीँ जन्मेको हो नि, यहीँ जन्मिनु भएको, अहिलेसम्म नागरिकता पनि बनाउनु भएको छैन।
हजुर
यहीँ जन्मिनु भएको, बुवा आमा पनि यहीँ बस्नु भएको थियो। चिबो 87 नगरपालिका 8 नगर गरी विभिन्न ठाउँमा बस्नुभयो है। उहाँ नेपाली नै हो र उहाँले नागरिकता पाउनुपर्छ, उहाँको नागरिकता पाउने उहाँको अधिकार हो होइन। यस कुरालाई चाहिँ यहाँका स्थानीय निकाय, स्थानीय सरकार, वार्ड कार्यालय लगायत नगरपालिकाका मेयर साहब लगायत यहाँका प्रतिनिधि अनि वार्ड सबैलाई म अनुरोध गर्दछु उहाँको नागरिकताको लागि पहल गरिदिन र उहाँलाई नागरिकता दिलाइदिनका लागि पनि म विनम्र अनुरोध गर्दछु। उहाँलाई अब नागरिकता बनाउने कहिले बनाउने नागरिकता?
हजुर, अब अहिले घर जान्छु, आमालाई भेट्छु, बाआमाको नागरिकता छ कि छैन होइन सोध्ने, सोधेपछि अनि त्यहाँदेखि छ भनेपछि सजिलो हुन्छ। पहिले जन्मदर्ता थियो, जन्मदर्ता नै फाले कि आमाले होइन, मेरो जन्मदर्ता थियो, जन्मदर्ता थियो। अनि थियो र त्यो म त्यतिखेर टोली नागरिकता टोली आउँदा उमेर पुगेन।
त्यतिखेर पुगेन उमेर।
पुगेन। अनि त्यहाँदेखि भयो। अनि त्यहाँपछि अनि म परदेश लागेपछि अनि अहिलेसम्म नागरिकता आएन, अब बनाउने भन्ने चाहिँ कोसिस छ।
अब बनाउने।
त्यही पनि आमाले के भन्छ होइन, छ भन्यो भने राख्दैछ भने बनिन्छ, चाँडै बनिन्छ होइन। अब जे होस् छैन भने अब फेरि के अरे भनौँ न, समाज त चाहियो होइन, समाज बटुलेर यसो नागरिकता बनाउनु पर्छ भन्ने कुरा।
त्यो त कसरी हुन्छ अब यहीँ जन्मेको मान्छे नागरिकता त पाउनुपर्छ।
हजुर, पर्छ।
मैले अघि पनि जानकारी दिइसकेँ होइन।
हजुर
अब नाइ त तपाईँ बनाउनु होला, बनाउनु पर्यो होइन।
हजुर।
अब यो उमेर भइसक्यो, अब अहिलेसम्म चाहिँ अब तपाईँ त हराइ त हाल्नुभयो, कसरी बनाउने कुरा भएर यता नभइकन होइन।
हजुर। हजुर।
अब दर्शक महानुभावहरू, यो चाहिँ अहिले यो किरापुटी बसेको घर चाहिँ तपाईँको के पर्ने?
भान्जा।
भान्जा। दर्शक महानुभावहरू, उहाँ घर चाहिँ अहिले अलिक पर छ होइन, र भान्जा घरमा यहाँ आइपुगेपछि यहीँ थाहा पाएर यहीँ किरापुटी बसेको है।
हजुर। हजुर।
अहिले अब मम्मी आमालाई भेट्नु जाँदै हुनुहुन्छ, भेट भएको छैन।
हजुर। छैन।
आमालाई पनि भेट्नु दुःखको कुरा त आमासँग पनि भेट भएको छैन। र आमालाई भेट्नको लागि अब यो किरापुटी बसिसके पछाडि कहिले जानुहुन्छ? भोलि?
अब भरे भरे जाने हजुर, अन्तिम।
ए भरे, आज अन्तिम तपाईँको किरापुटी बसाइ है।
हजुर।
दर्शक महानुभाव, अन्तिम दिन पनि रहेको छ र उहाँ आमालाई भेट्न जाने हुँदैछ। 25 वर्ष पछाडि भेट्न जाँदै हुनुहुन्छ। कस्तो खालको लाग्छ त आमासँग भेट्नु पाउँदाखेरि अब?
आमालाई भेट्नु पायो भने त ठुलो होइन खुसी हुन्छु त्यस्तो लाग्छ होइन।
खुसी? हजुर।
आमा पनि अब खुसी नै हुन्छन् होइन। 25 वर्षपछि आमालाई भेट्नु पाउँदा खुसी नै लाग्छ, आमा पनि खुसी हुनुहुन्छ होला होइन। त्यही भन्न चाहन्छु। भाइहरू पनि त्यस्तै होला नि होइन। अब दाइ त बिते बिते, अब भाइहरू छन्, भाइलाई पनि हिजो अस्ति
दाजु खसेको पनि थाहा छैन आमालाई।
छैन, अनि भाइले अस्ति फोन गरेको थियो, यहीँ आएर मैले भान्जीले गरेको थियो, अन्त त्यही भाइले फोन हानेको थियो, आइज भनेको, ल ल म आउँछु भन्दै थियो।
जस दाजुको सत्य चाहिँ आफूले मात्रै गरियो, अरू कसैलाई थाहा छैन होइन है।
छैन।
दुःख लाग्दो कुरा रह्यो दर्शक महानुभावहरू, दाजु खसेको आमालाई पनि थाहा छैन है। अब बाबु त खसिसक्नुभयो, त्यसै क्रियापूर्तिमा बस्नुभएको छ। अब आमालाई दाइ खसेको सुन्दा पनि आमालाई अलिक एक प्रकारको दुःख पनि छ, एक प्रकारको सुख पनि छ। छोरा एकजना भेट्नु पाउनुभयो भने अर्को छोरा गुमाएको पनि उहाँले थाहा पाउनु हुनेछ। यो कस्तो खालको यसलाई भन्नु दर्शक महानुभाव, अलिकति मलाई पनि यो कुरा यसबारे चाहिँ होइन, अब यो दुःख भनौँ कि सुखको समाचार भनौँ होइन, अलिकति म पनि अनमोलै रहेँ दर्शक महानुभाव, तपाईँहरूले बुझेरै यस भिडियोलाई हेरिदिनु होला। अब मलाई चाहिँ अलिकति अनमोलै भएको महसुस भयो होइन, खुसीको खालको पनि भन्नु नमिल्ने खालको है। अब आमासँग भेट हुँदाखेरि खुसी भनौँ कि अब यो अवस्थामा हुनुहुन्छ दुःख भनौँ कि अझै अब दाइ खसेको समाचार पनि आमाले थाहा पाउनु भएको छ, दुःखकै समाचार भनौँ दर्शक महानुभावहरू। यसरी उहाँको यो 25 वर्ष सम्मको सम्पूर्ण जानकारी तपाईँहरूमाझ राख्ने प्रयास गरेको छु। र उहाँले भन्दै हुनुहुन्थ्यो यसरी घर छोडेर कन्ट्याक्ट बिन कोही जो कोही पनि नरहनु होला भन्ने तपाईँको जान सन्देश है।
हजुर हजुर
मन्तरमा आएको छौँ हामी।
हजुर
के भन्न त साथीभाइहरूलाई आफूले भोगेका कुराहरू, परदेशका भोगेका कुराहरू, दुःखको कुराहरू होइन, यसरी लामो समय घर छोडेर हिँड्नु भएको छ, के भन्न चाहनुहुन्छ साथीभाइहरूलाई?
हजुर। जो कसैलाई पनि यस्तो नपरोस् होइन, होइन, आफ्नो गाउँठाउँ छोडेर जानु चाहिँ जो कसैलाई पनि नपरोस्, पऱ्यो भने बरु चाँडै आओस् होइन, त्यस्तो भन्नु
हजुर हजुर। बाउ आमालाई भेट्न आएको बाउकै यसरी अवस्थामा बस्नुभयो होइन, दुःखको कुरा हो।
छैन। हजुर, दुःखको कुरा हो,
हजुर, यो अवस्थामा कोही पनि नबस् भन्ने तपाईँको कस्तो अब यो खालको दुःख चाहिँ कसैलाई पनि नपरोस्
नहोस्। हजुर, नपरोस् होइन, नपरोस्। यस।
के भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
हस् त दर्शक महानुभावहरू, उहाँसँग गरिएको उहाँको दुःख सुखका कुराहरू साथै उहाँको भोगाइहरू र उहाँ आज यो अवस्थामा आउनु भएको छ, सम्पूर्ण जानकारी दिइसकेको छु। सृर्जनशील खबर हेर्दै गर्नुहोला। ताजा ताजा अपडेट लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आज म यो भिडियोबाट सामग्रीबाट बिदा हुन्छु। यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। हस् त, नमस्कार।
चोखेर आएको।